नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। T20 विश्वकप क्रिकेटको आयोजक राष्ट्र अमेरिका पनि हो। जसले विश्वकप आयोजना गर्दैछ उसैले विश्वकपका खेलाडी सन्दीप लामिछानेलाई भिसा नदिएर रोक्दै पनि छ। अचम्मै लाग्छ, यो कस्तो आयोजक राष्ट्र होला? अमेरिकाले दयामाया राखेर पनि नेपाललाई सहयोग गरेको होला, लिन्न भनेको सहयोग कोच्याउन पनि आएको होला, तर विश्वकपमा प्रतिस्पर्धा गर्ने नेपाली क्रिकेट टोलीको छनौट अमेरिकाको दयामायाले भएको होइन। गरिब नै भए पनि नेपाली क्रिकेट टोलीले आफ्नो सामर्थ्य, आफ्नो पौरखले यो प्रतिस्पर्धामा भाग लिन पाएको हो। जहाँसम्म सन्दीपको विवाद छ त्यो हालका लागि समाप्त भएको छ। सन्दीपलाई भिसा नदिनुको कारण अमेरिकी दूतावासले सार्वजनिक गरेको छैन। विश्वकपको आयोजक राष्ट्र नै कुनै देशको राष्ट्रिय टिमको सदस्यलाई आफ्नो देशमा प्रवेश नै दिँदैन भने यो आयोजक राष्ट्रले स्वच्छ प्रतिस्पर्धाको वातावरण बनाएको कसरी मान्न सकिन्छ? सन्दीपलाई अमेरिकाले भिसा नदिनुको कारण के होला, कसो होला, त्यो अमेरिकी दूतावास नै जानोस्, हामी जान्दैनौँ। तर यो मामिलामा हरेक नेपालीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने कुनै देश गरिब हुन्छ, शक्तिहीन हुन्छ, त्यो देशका नेताहरू चाकर झैँ अरू देशका अगाडि प्रस्तुत भइरहन्छन् भने त्यस्तो देशको स्वाभिमानलाई अरू देशले कुनै मान दिँदैन। अमेरिकाले सन्दीपलाई भिसा नदिएको होइन, उसले नेपालको गरिबीलाई गिज्याएको हो। नेपालका शक्तिशाली नेताहरूलाई समेत आफ्नो की इन्फर्मर बनाउन सक्ने मुलुकले सन्दीप नेपाली क्रिकेट टिमका महत्त्वपूर्ण खेलाडी हुन् भन्ने थाहा नपाएको होला त? यस्तो हुँदै होइन। आइसिसीको नियमले सन्दीपलाई खेल्ने अनुमति दिँदैन भने सन्दीप त्यही निकायबाट निषेध हुनुपर्थ्यो। हिजो अपराधी ठहर भएका अवस्थामा सन्दीप क्रिकेट खेल्न कतै पनि गएनन्, त्यहाँसम्मको कुरा चित्त बुझ्दो नै थियो। भोलि मुद्दा फेरि सर्वोच्चमा पुग्ला, उनी फेरि दोषी ठहर होलान्, त्यो बेग्लै कुरा हो। यदि कानुनी राज्यको अवधारणालाई आत्मसात गर्ने हो भने सन्दीप आजका दिनमा निर्दोष हुन्। उनलाई क्यानले राष्ट्रिय टोलीमा समावेश गरेको छ। आइसिसीले खेलाडी प्रतिस्थापनको अनुमति पनि दिएको छ। यो अवस्थामा अमेरिकाको खटन अनुसार नेपालले आफ्नो राष्ट्रिय टोली मैदानमा उतार्नु पर्ने यो कस्तो विडम्बना हो। यदि यस्तो हो भने क्यानले आगामी दिनमा अमेरिकी दूतावासका एक प्रतिनिधि समेत राखेर आफ्नो क्रिकेट टोलीको छनौट गर्नुपर्ने थियो। होइन भने नेपालको निकायले तोकेको खेलाडीलाई यस प्रकारले अपमान गर्नु चाहिँ भएन। अब चर्चा गरौँ नेपाली राजनीतिको। झन्डै 2/3 मतसहित केपी ओली प्रधानमन्त्री भएको बेला नेपालमा भाँड भैलो मच्याउन अरू कोही प्रतिपक्ष आएनन्, किनभने यसका लागि प्रधानमन्त्री ओली एक्लै काफी थिए। देशले स्पष्ट बहुमतको सरकार पायो, कम्तीमा 5 वर्ष मुलुकले लय समाउला भन्ने त्यो बेला धेरैलाई लागेको पनि थियो। तर आम नेपालीको यो सोचाइमा पानी खन्याउँदै ओली आफै भाँड भैलोमा उत्रिए। त्यसमा प्रचण्ड र माधव कुमार नेपालले पनि साथ दिए। त्यो बेला प्रधानमन्त्री शक्तिको भरपूर र एक्लो लाभ लिने गरी ओली अघि बढे अनि प्रचण्ड र माधव कुमार नेपालहरूले चाहिँ ओलीले सबै एक्लै खाए, हामी चाहिँ खान नपाएर, देश दोहन गर्न नपाएर सुके नाश लागेर मर्ने भयौँ भनेर उत्पात नै मचाए। अर्थात् तत्कालीन नेकपाका नेताहरू आफै आफै मारामार गरेर देशको सपना चकनाचुर पारिदिए। ओलीले संसद विघटन गरे, माधव र प्रचण्डले पार्टी टुक्रा पारे, किस्तीमा राखेर राजपाट शेरबहादुर देउवालाई सुनपिए। प्रचण्ड र शेरबहादुर देउवाको सरकारलाई निकम्मा कसैले बनाइरहनु परेन, ठुन्चे कसैले गरिरहनु पनि परेन, अवरोध र उत्पात मचाइरहनु पनि परेन, किनभने त्यो गठबन्धन जम्मा जम्मीको थुप्रो अर्थात् एउटा नयाँ निकम्मा थियो। त्यसबाट देशले सास फेर्न सक्दैन थियो। अहिले वैकल्पिक राजनैतिक शक्ति भनिएकाहरू समेतको गठबन्धन छ। यो गठबन्धनको पहिलो शक्तिशाली दल एमाले हो। एमाले मौका पाउँदा व्यापकै गर्छ, तर आफ्नाहरूका लागि, माफिया र गिरोहहरूका लागि मात्रै। यो बेला केही राम्रो काम होस् नहोस् बेग्लै कुरा हो, उत्पात भने मच्चिरहेको छ। अब प्रश्न उठ्छ, यस्तो किन भइरहेको छ त? यो प्रश्नको अनेक आयामबाट विश्लेषण हुन सक्ला। दशकौंदेखिका परिदृश्य हेर्दा नेपाली शासकहरूले अघोषित रूपमा यो देशका नागरिकलाई सहज तरिकाले बाँच्न नदिने कसम खाएका छन् जस्तो लाग्छ दर्शकवृन्द। पञ्चायतकालका शासकले जसरी देश लुटे, त्यो लुटलाई बिर्स्याउने गरी बहुदलकाले लुटे, बहुदलमा राजाले नै सबै बिगारे भनेर गणतन्त्र ल्याइयो। यो बेला पनि लुट्ने, उत्पात मच्याउने, भाँडभैलो मचाउने काम चलिरहेको छ। जनताले जे जे गरिदिए पनि नेपालका राजनैतिक दल र नेताहरूलाई पुग्दै पुग्दैन। संयुक्त सरकारमा कामै गर्न सकिँदैन भन्नेहरू यिनै हुन्। एउटै दललाई स्पष्ट बहुमत दिँदा पनि आफू आफू नै भिडेर सकिने पनि यिनै हुन्। माओवादी र काङ्ग्रेस मिल्दा पनि हुँदैन, एमाले र माओवादी मिल्दा पनि हुँदैन। एक्लो बहुमत सम्हाल्न सक्दैनन्, मिलेर काम गर्न पनि जान्दैनन्। यसो गरे पनि नहुने, उसो गरे पनि नहुने। सधैँ शासकहरूकै लडाको, उनीहरूकै समस्या, रुवावासी पनि उनीहरूकै।
सरकारले त जनताको पीर मर्का बुझ्नुपर्ने हो, तर हामी वर्षौंदेखि समस्या त नेपाली शासकहरूको मात्रै देखिरहेका छौँ। अहिले पनि काङ्ग्रेस सत्ताच्युत हुँदाको पीडा सहकारी भन्ने पर्यायवाचीबाट व्यक्त गरिरहेको छ। कुर्सी फुत्किएला कि भन्ने प्रचण्डको पीडा दल दलसँग दलाली कर्मबाट व्यक्त भइरहेको छ। सत्तामा पुगेर शासन गर्ने मात्रै नेपाली राजनीतिक दलको चाहना भइदिएको भए पनि यति धेरै समस्या थुप्रिने थिएन। यहाँ त सरकारमा भए पनि भाँडभैलो मचाएर देशलाई पिरोल्ने, प्रतिपक्षमा भए पनि उत्पात मचाएर देशलाई नै दुःख दिने भिजन मिसनमा नेपालका राजनीतिक दलहरू देखिए। सारमा भन्नुपर्दा यो एक भस्मासुर प्रवृत्ति हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। नयाँ विषयहरूसहित केही महत्त्वपूर्ण फलोअप विषय पनि आजको कार्यक्रममा लिएर उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा कैलाश सिरोहिया पक्राउ प्रकरणले नेपालको राजनीति तरङ्गित बनेको प्रसङ्गसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई दिइएको क्लिन चिट विरुद्ध रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको प्रसङ्ग पनि समावेश हुनेछ। यसबारे थप कुराकानी पनि गर्नेछौँ। त्यस्तै सन्दीप लामिछानेले भिजा नपाएको प्रसङ्ग समावेश गर्नेछौँ। खास गरी के कति कारणले भिजा नपाएका हुन् भन्ने सन्दर्भमा पनि संवाद गर्नेछौँ। त्यस्तै स्टुडेन्ट्स एन्ड प्राइड एजुकेसनल नामको एउटा कन्सल्टेन्सीको ठगी प्रकरणको फलोअप विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कन्सल्टेन्सीको ठगी धन्दा हामीले उजागर गरेपछि सञ्चालकहरू हाम्रो कार्यालयमा आएर पीडित विद्यार्थीहरूको रकम सबै फिर्ता गर्ने भनेर 3 महिना अघि नै प्रतिबद्धता जनाएका थिए, तर अहिलेसम्म उनीहरूले रकम फिर्ता गरेका छैनन्। थप पीडितहरू पनि हाम्रो कार्यालयमा आइपुगेका छन्। फलोअप विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै एक सहकारीको ठगी धन्दा पनि आजको कार्यक्रममा देखाउनेछौँ। कृत्य काम गर्ने सञ्चालकहरू अहिले आफूहरू सहकारीको सञ्चालक नै होइन भनेर पन्छिरहेका छन्, पीडितहरू भने बिचल्लीमा परेका छन्। यो विषय देखाउनेछौँ। र नेपाल टेलिकमका इन्जिनियर 28 दिनदेखि हराएका छन्। उनी कतै काठमाडौँभित्रै अल्मलिएको अनुमान गर्दै उनको परिवार खोजीका लागि अपिल गर्नको निमित्त हाम्रो कार्यालयमा आइपुगेको छ। आफ्ना मान्छे हराउँदा एउटा परिवारले भोगिरहेको पीडा र उनीहरूले गरिरहेको अपिल आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या हुनुहुन्छ, कुनै पनि आफ्ना वरपर देखिएका विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजन स्क्रिनमा कार्यक्रम अवधिभर हामी नम्बर डिस्प्ले गरिरहन्छौँ। तपाईँले सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्नुहोला। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वर्तमान मन्त्रीमण्डलका 5 धनी मन्त्रीहरूमध्ये 3 जना रासोपाबाट पर्नुलाई स्वाभाविक मात्रै मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 82% तालीमा र 18% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् स्वाभाविक मात्रै मान्न सकिन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछाने विरुद्ध खनिनु भनेको भङ्गेरा मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गरेका छन्। ओलीको यो टिप्पणी सान्दर्भिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सम्बन्धित श्रृङ्खला विरुद्ध समाचारहरू प्रकाशन भइरहेकै बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता सम्बन्धी विवादमा पक्राउ परेपछि यसले नेपालको राजनीतिलाई समेत तरङ्गित गरिरहेको छ। गृहमन्त्री लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरिरहेको नेपाली काङ्ग्रेसले यस घटनापछि गृहमन्त्रीलाई हटाउन प्रधानमन्त्रीलाई दबाब दिन थालेको छ। निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्थाहरू, नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन, विभिन्न सञ्चार माध्यमहरूका सम्पादकहरूले समेत गृहमन्त्री विरुद्ध समाचार लेखिएका कारण सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको भनेर विरोध गरेका छन्। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतमा प्रवेश गरिसकेको मामिलामा धेरै हल्ला गर्न आवश्यक नभएको टिप्पणी गरेका छन्। सिरोहिया पक्राउ प्रकरणमा शान्त झैँ रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर भनेका छन्, एकजना मिडिया हाउसका मान्छे पक्राउ पर्दा डेमोक्रेसी नै खतरामा परेको भन्न मिल्दैन। पक्राउ गर्ने समय ठिक भयो कि भएन त्यो बेग्लै कुरा हो। सबै मानिसहरू कानुनको मातहतमा छन् भन्ने कुरा बुझ्नु र मान्नुपर्छ। हेरौँ यो फलोअप रिपोर्ट।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ सम्बन्धमा केही राजनीतिक दल विरोधमा र मूलतः सत्तापक्ष शान्त झैं समर्थनमा उत्रिएका छन्। वर्तमान सत्ता समीकरणको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर सिरोहिया पक्राउ प्रकरणलाई प्रेस स्वतन्त्रतासँग लगेर जोड्न नहुने आशयमा प्रतिक्रिया दिएका छन्। लेखेका कारण कोही पक्राउ नपरेको, अरू नै अभियोगमा पक्राउ परेर अदालतले सुनवाई गरिरहेको विषयलाई अपव्याख्या र रुवाबासी गर्न नहुने भन्दै सिरोहिया पक्राउ सम्बन्धमा उनले सरकारको समर्थन गरे।
बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन, कराउन, दुनियाँ गर्न नपर्ने, डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त?
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलाश सिरोहिया पक्राउ प्रकरणलाई अदालती प्रक्रिया भनेका थिए। प्रधानमन्त्री दाहालले बुधबार सञ्चारकर्मीहरूसँग हिँड्दा हिँड्दै दिएको प्रतिक्रियामा बढ्ता होहल्ला गर्न जरुरी नहुने, सिरोहियासँग रिसिबी साधेको कुरा पनि गलत भएको बताएका थिए। अदालती प्रक्रियाबाट निर्दोष भए उनी सजिलै छुट्ने विश्वास पनि देखाएका थिए।
अदालती प्रक्रिया बुझेको छु मैले, यो बढ्ता होहल्ला गर्न जरुरी लाग्दैन।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिभी?
सत्ता पक्षले कैलाश सिरोहियाको पक्राउलाई प्रेस स्वतन्त्रतासँग जोडिने नभएको, कानुन सबैका लागि समान हुने भनेर तर्क गरिरहेको भए पनि संसदको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने गृहमन्त्री रवि लामिछानेका सम्बन्धमा थप माग राखेर आन्दोलन गर्ने चेतावनी दिइरहेको छ। सिरोहिया पक्राउ अघि गृहमन्त्री विरुद्ध सहकारी ठगी सम्बन्धमा संसदीय छानबिन समितिको मात्रै माग गर्दै आएको कंग्रेसले अब उनलाई पदबाटै हटाउन प्रधानमन्त्रीलाई दबाब दिन थालेको छ। बिहिबार विराटनगरमा आयोजित एक कार्यक्रममा बोल्दै कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री आफैले दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोकेको, संसदका महासचिवसँग पनि दुईवटा नागरिकता दुईवटा पासपोर्ट रहे पनि उनीहरूलाई कुनै कारबाही हुन नसकेको बताए।
उहाँको पनि दुईटा नागरिकता दुईटा पासपोर्ट छ, तिनटा भन्दैन। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीले हेर्नु पर्छ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन।
नेपालको कानुन गृहमन्त्री स्वयंलाई नलाग्ने, सहकारी ठगीमा उन्मुक्ति दिने जस्ता कामहरू भइरहेको कोइरालाको दावी थियो। सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता रहेको कंग्रेसले ठहर गरेको कोइरालाले बताए। गृहमन्त्री लामिछानेलाई जसले बचाउन खोज्छ उनीहरू सबै एक्सपोज भएर जाने चेतावनी पनि कोइरालाले दिएका थिए। सिरोहिया पक्राउ लगत्तै नेपाल पत्रकार महासंघ, नेपाल प्रेस युनियनले विरोध जनाइसकेका छन्। निजी क्षेत्रका तीन व्यावसायिक सङ्घ संस्थाहरूले पनि विरोध जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर्स अफ कमर्सले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै कानुन विपरीत काम गरेको प्रमाणित भएमा जो कोही पनि कारबाहीको भागीदार हुनुपर्छ भन्नेमा स्पष्ट भएको, तर कुनै पनि विषयमा उजुरी परेकै भरमा पक्राउ नै गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने उल्लेख गरेका छन्। यसबीच नेपाल स्थित अमेरिकी दूतावासले कुनै प्रसङ्ग घटना उल्लेख नगरी नेपालको प्रेस स्वतन्त्रता मौलिक अधिकारबारे एक छोटो नोट सार्वजनिक गरेको छ, जसमा भनिएको छ, अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निम्ति प्रेस स्वतन्त्रता, जवाफदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तहरू हुन्। कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालीले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्ने बारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ। दबावमा गृहमन्त्री रवि लामिछाने महान्यायाधिवक्ताको कार्यालयले दिएको क्लिन चिटको विरुद्धमा रिट दर्ता।
सहकारीको रकम हिनामिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता नरहेको भनेर महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई दिएको पत्र खारेजीको माग राखेर दायर गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले यस्तो आदेश दिएको हो। महान्यायाधिवक्ताको कार्यालयले रविले माग गरे बमोजिम उनी विरुद्ध कतै पनि मुद्दा दायरी नपरेको भनेर रवि लामिछानेलाई पत्र दिएको थियो। सोही पत्र नै खारेज हुनुपर्ने माग राखेर अधिवक्ता अनुपम भट्टराईले रिट दर्ता गर्न खोजेका थिए। जेठ 1 मा सर्वोच्च प्रशासनले त्यस्तो रिट दर्ता गर्न अस्वीकार गरेको थियो।
दर्शकहरू, यसैबीच सहकारीको रकम हिनामिना प्रकरणमा गठन हुने भनिएको संसदीय छानबिन समितिको कार्यक्षेत्रमा आज पनि सहमति हुन सकेको छैन। संसदीय समितिको कार्यक्षेत्र तय गर्न गठन भएको कार्यदलको बैठकमा सत्तापक्ष र प्रतिपक्षले आआफ्नै अडान राखेका कारण सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। मूलतः नेपाली काङ्ग्रेसले छानबिन समितिले चाहिँ रवि लामिछानेको नामै राखेर कार्यक्षेत्र तय गर्नुपर्ने माग राखेको छ भने सत्तापक्ष यसका लागि तयार हुन सकिरहेको छैन। कार्यदलमा नेकपा एमालेको तर्फबाट सदस्य रहेका महेश कुमार बर्तौलासँग आजको बैठकमा के के कुरा भयो भन्ने विषयमा छोटो जानकारी लिन्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ।
हजुर, अब काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भनेको छ, तर तपाईँहरू लामिछानेको नामै नराखी छानबिन समिति गठन गर्नुपर्ने अडानमा हुनुहुन्छ। नाम राख्दैमा केही फरक पर्ला र?
2047 पछि संसदीय समितिहरू विभिन्न समयमा विभिन्न घटनाहरूमा 14 पटक बने।
हजुर
हरेक पटक बनेका समितिहरू कुनै व्यक्तिका लागि थिएन, घटनाका लागि थियो। अहिले संसदमा नेपाली काङ्ग्रेसले जे विषय उठाएर लामो समयदेखि हाउस अवरोध गरिरहेको छ, आन्दोलन गरिरहेको छ, त्यो विषय भनेको सहकारीभित्र कयौँ बचतकर्ताको बचत चाहिँ अपचलन भयो, बचतको सुरक्षा भएन, सहकारीहरूमा चाहिँ विभिन्न खालका चाहिँ वित्तीय अराजकताहरू बढ्यो।
हजुर
यस कोणबाट उहाँहरूले विषय उठाउनु भयो। त्यो विषयको शिरमा गृहमन्त्रीमाथि दोषी छन्, उहाँ ठगी गर्नुभएको छ, उहाँले त्यहाँ चाहिँ वित्तीय अपराध गर्नुभएको छ, त्यस कारण छानबिन गर्नुपर्छ भनेर उहाँले माग राख्नुभयो।
हजुर
शीर्षस्थ तहको नेताहरूको बिचमा एउटा छलफल भयो। संसदीय छानबिन समिति बनाउने कुरा प्रमुख प्रतिपक्षको माग थियो, त्यसलाई एक प्रकारले सम्बोधन गरेर जाने भन्ने सम्मको एउटा सहमति भयो। तर त्यो सहमति अस्तिको बालुवाटारको बैठकमा के भएको थियो भने रवि लामिछानेको नाममा छानबिन होइन, सहकारीमाथिको छानबिनको विषय हो, त्यस आधारमा अगाडि बढ्न कसरी जाने भनेर त्यो काम टुङ्ग्याउनका लागि कार्यदल बन्यो।
हजुर।
तर बालुवाटारमा छलफलमा सहभागी भएको काङ्ग्रेसले रवि लामिछानेको नाम राखेर छानबिन समिति बनाउने भनेन, तर कार्यदलमा बसेको नेपाली काङ्ग्रेसका साथीहरूले रवि लामिछानेको नामै नभइकन हामी मान्दैनौँ भन्ने ठाउँमा परिस्थिति पुग्यो। यो चाहिँ कस्तो हुन्छ भने संसद एउटा चाहिँ सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित संस्था एउटा व्यक्तिमाथि केन्द्रित रहेर अनुसन्धान छानबिन यो कुरा फिटिक्कै मिल्ने विषय भएन। यो नेपाली काङ्ग्रेसले वास्तवमा यो
ठिक छ माननीयज्यू, तीन तीन पटक तपाईँहरूको कार्यदलको बैठक बस्यो होइन, अनि बैठकमा खास गरी प्रतिपक्षका सदस्यहरू चाहिँ के भनेर आफ्नो अडान प्रस्तुत गर्नुहुन्छ? खास गरी रवि लामिछानेकै नामै मात्र राख्नुपर्छ भन्ने मात्रै हो कि अथवा त्यसबाहेक अरू अडान पनि छ उहाँहरूको, के हो?
उहाँहरूको कुरा के छ भने यहीँ हामीलाई एउटा यो बुझ्न गाह्रो भएको विषय, उहाँहरूलाई सहकारी पीडितहरूको न्यायको कुरा होइन, सहकारीमा बचतकर्ताको बचतको सुरक्षाको सुनिश्चितताको कुरा छैन।
हजुर
रवि लामिछानेजीको नाम चाहियो, रवि लामिछानेजीको नाममाथि अनुसन्धान गर्ने भनेर लेखाउँ, त्यसपछि हामीलाई केही पनि चाहिँदैन भनेको अर्थ के हो भने उहाँ समग्र सहकारीभित्रको विकृति विसङ्गति त्यो अन्त्यका लागि, बचतकर्ताहरूको बचतको सुनिश्चितताको लागि, त्यहाँका नीतिगत संरचनागत र कानुनी कयौँ जटिलताहरू छन् सहकारीभित्र भने त्यसलाई चाहिँ व्यवस्थित गरेर जानका लागि होइन कि रवि लामिछाने नाममा अनुसन्धान भन्ने, त्यसपछि राजीनामाको श्रृङ्खला प्रारम्भ गर्ने, त्यसपछि सरकार ढाल्ने, त्यसपछि मुलुकमा राजनीतिक अस्थिरता लैजाने, यो दाउपेच यस प्रकारको राजनीतिक पूर्वाग्रह साध्ने थलो संसद बन्न सक्दैन। हामी सांसदहरू नेपाली काङ्ग्रेसले भनेकै आधारबाट, उहाँहरूले भनेको त रवि लामिछाने दोषी हो, उहाँहरूले भनेको त रवि लामिछानेजी अपराधी हो, ठगी प्रकरणमा जोडिएको ठग उहाँहरूको भनाइअनुसार। यदि त्यसो हो भने आधार प्रमाण कारण देखाएर, यो त फौजदारी कानुन आकर्षित हुने मुद्दा हो, यस्तो प्रकृतिको विषय सांसदहरूले कसरी अनुसन्धान अधिकारी रूपमा काम गर्न सक्छ?
हजुर
त्यसकारण उहाँहरूले के छ भने बदनियतका साथ विषय उठाउँदै हुनुहुन्छ।
गलत ढङ्गबाट उठाउँदै हुनुहुन्छ। 3 दिनको काङ्ग्रेसलाई हेर्नुहोस् न, धेरै पर नजानुहोस्, 3 दिनको अहिले
तर उहाँहरूले के भन्नुभएको छ भने हामीले रवि लामिछानेको नाम राख्नुपर्ने अडान राखे तापनि हामीले उठाउन खोजेको देशैभरका सहकारीका पीडितहरूको मुद्दा हो भनेर उहाँहरूले तर्क गरिरहनु पनि भएको छ कतिपय अवस्थामा। भनेपछि अब देशभर 80 लाखभन्दा बढी बचतकर्ताहरूको रकम डुबेको छ। यति गम्भीर मामिलामा उहाँहरूले छानबिन गर्नुपर्छ हुनुपर्छ भन्नुलाई त गलत कसरी भन्न सकिन्छ?
ठिक छ। त्यसो हो भने हामी भनौँ, हामीले भनेको अनुसार उहाँहरू जाने हो भने समग्र 32,000 जति सहकारी छन्, 22,000मा वित्तीय कारोबार हुन्छन्।
हजुर
करिब करिब अहिले समस्या देखिएका भनेको मोटामोटी नेपाल सरकारले सङ्कटग्रस्त समस्याग्रस्त भनेका केही सहकारी छन्, त्यो पनि 60-58को सङ्ख्यामा टोटल। र सार्वजनिक प्रश्नको घेरामा रहेका कतिपय सानो पाइला होला, स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, इमेज लगायतका सहकारी होला। मेरो विचारमा बदनियतका साथ कतिपय कारोबार त्यस्तो भएको छ भन्ने हो भने पनि 100 हाराहारीमा होला।
हजुर,
100 सहकारीको बिचको छानबिनभित्र पनि नेपाली काङ्ग्रेस समग्रतामा जानका लागि अझै गाह्रो मानेको म देख्छु।
ठिक
उहाँहरू त्यसलाई पनि सबै सहकारीभित्रको छानबिनको प्रक्रियालाई अगाडि बढाउने कुरामा उहाँहरू तयार हुनुभएको पनि म लाग्दैन।
छ।
उहाँहरू केमा तयारी?
माननीयज्यू, काङ्ग्रेसले आत्महत्या नै गर्छु भन्छ भने पनि संसदीय छानबिन समिति चाहिँ गठन हुँदैन भनेर तपाईँ स्वयंले भन्नुभएको थियो।
हजुर,
अब छानबिन समिति त बन्ने नै भयो, भोलिसम्ममा अब रवि लामिछानेको नाम राख्नमा पनि तपाईँहरू सहमत हुनुहुन्छ जस्तो लागिरहेछ हो?
दुईटा कुरा छ हेर्नुहोस् है। हामी के छ भने रविजीमाथि भोलि छानबिन हुँदा दोषी प्रमाणित हुन सक्नुहुन्छ, कमजोरी हुन सक्छन्, त्यो पाटो फरक हो। त्यस बमोजिम कानुनको आँखाबाट कोही पनि मान्छे उम्किन सक्दैनन्।
हजुर
तर हाम्रो भनाइ के हो भने एउटा व्यक्तिमाथि नै छानबिन भनेर समिति बनाउने कुरा चाहिँ त्यो आजसम्मको संसदीय अभ्यास पनि होइन, प्रचलन पनि होइन। र अर्को प्रसङ्ग के हो भने जस्तो नेपाली काङ्ग्रेसले आज जे विषय जसरी उठाइरहनु भएको छ कानुनी हिसाबले जस्टिफाई गर्न सक्ने ठाउँमा उहाँहरू हुनुहुन्न। जस्तो विभिन्न सहकारीहरूबाट, जस्तो उहाँहरू गोर्खा मिडियाज कम्पनीले ऋण लियो, उहाँहरूले आज के भन्दै हुनुहुन्छ भने गोर्खा विभिन्न सहकारी जस्तो सुप्रिमबाट होला, सूर्यदर्शनबाट होला, अरू विभिन्न सहकारीबाट गोर्खा मिडियाले चाहिँ यो के अरे पैसा लियो, ऋण लिएको छ, त्यो ऋण लिने कम्पनीभित्र एमडी रविजीजी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ उहाँले अपचन गर्नुभएको छ। यो प्रसङ्गबाट आइरहनु भएको छ, कुन कम्पनीले कहाँ, कुन व्यक्तिले कहाँ कसरी ऋण लियो, त्यो ऋणीको कुरा भयो।
हजुर,
तर ऋण लिएका मान्छेहरूका सबै चाहिँ छानबिन गर्दै जान सकिने सांसदहरूको त्यो काम ड्युटी हो कि होइन, त्यो पाटोबाट मात्रै हामी काम गर्न सक्छौँ कि सक्दैनौँ, यी यस्ता काम त राज्यका अङ्गहरूबाट गर्न पर्यो नि। त्यसकारण व्यक्ति व्यक्तिमा छानबिन केन्द्रित गर्ने काम चाहिँ हेर्नुहोस् यो संसदबाट हुन सक्दैन। भोलि छानबिनको क्रमबाट यदि बुझ्नुहोस्,
तपाईँहरूको यही अडानका कारण अब काङ्ग्रेसले, सुन्नुहोस्, काङ्ग्रेसले अब सडक सङ्घर्ष नै गर्ने, सडकबाटै आन्दोलन गर्ने भनेर घोषणा पनि गरिसकेको छ। यसलाई कसरी लिनुभएको छ?
त्यो काङ्ग्रेसको निजी मामिला हो, यसमा हामी आपत्ति गर्न चाहँदैनौँ। तर उहाँहरूको एउटा विषय के छ भने संसदमा एक प्रकारले गतिरोध कायम गर्ने, संसदीय छानबिन समिति बनाउने भनेर हामीले अगाडि बढिसकेपछि त्यसमा पनि अब काङ्ग्रेस चाहिँ सब विश्वास नगर्ने।
तर अब खास गरी मुख्यतया बजेटको काम रोकिन सक्छ, जनताका अन्य मुद्दाहरू संसदमा उठाउनु पर्ने मुद्दाहरू ओझेलमा पर्न सक्छन्, अन्य कार्यसूचीहरू जे जति छन् त्यो त्यसमा चाहिँ प्रभाव पर्न सक्छ, यसतर्फ पनि ध्यान दिनु पर्ला नि, होइन?
2 महिनादेखि हाउस अवरुद्ध छ, हामी चिन्तित यहीँनिर छौँ। यति महत्त्वपूर्ण राष्ट्रिय सरकारका विषयहरूमा छलफल हुन पाएन, नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा सांसदले बोल्न सुझाव दिन पाएनन्, देशभरिका समस्या राख्न पाएन। यो त नेपाली काङ्ग्रेसले गरेको असंसदीय व्यवहारको परिणाम न भयो। त्यसकारण हामी सत्ता पक्षको तर्फबाट हो हामीले भनेका थियौँ, किनभने वास्तवमा भन्यो भने उहाँले जे विषय हाउसमा उठाउनु भएको छ यो फौजदारी कानुनसँग जोडिएको मुद्दाहरू थियो, यो संसदीय छानबिन समिति बन्ने कुरा बेकारको कुरा हो हेर्नुहोस्। तथापि पनि हामी के हो भने सरकारको लचता कहाँनिर रह्यो भने समग्र सहकारीभित्रको व्यक्तिलाई अन्त्य गर्नका लागि बचतकर्ताको बचतको सुनिश्चितता गर्नलाई सरकारको दायित्वभित्र हो। प्रमुख प्रतिपक्षले यो विषय उठाएपछि यसलाई सकारात्मक ढङ्गले लैजाउँ भन्ने कोणबाट हामी सहमत भएर आइसकेपछि नेपाली काङ्ग्रेसले
ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस् माननीयजी, अन्तिममा यो बताइदिनुहोस्, कार्यदलमा कहिलेसम्म सहमति हुन्छ? अनि अब यो कार्यदलमा सहमति भएन भने त मैले अघि पनि भने यसले बजेटसम्मलाई प्रभावित पार्न सक्ने निश्चित छ। अब सहमति भयो वा नभए के कसरी जाने भन्ने पूर्व तयारीमा तपाईँहरू बसेको हुनुहुन्छ?
आजको छलफलबाट नेपाली काङ्ग्रेसलाई हामीले भनेका छौँ व्यक्तिका नाममा भोलि भोलि पनि हामी राखेर जान सक्दैनौँ, अहिले पनि सो सम्भव छैन। त्यसकारण व्यक्तिभन्दा बाहिर कुन विषय राखेर कसरी जाने त्यो लिएर आउनुहोस् तपाईँहरूले प्रस्ताव, तपाईँहरूको बल तपाईँहरूको कोर्टमा छ, भोलि 8:30 बजे टुङ्ग्याउने गरी आउनुहोस् भनेका छौँ।
हजुर,
उहाँहरू सल्लाह गरेर आउँछु भन्नुभएको छ। यदि भोलि सहजताका साथ अगाडि बढ्ने अवस्था भयो भने भोलि 11 बजीदेखि हाउस अगाडि बढ्छ। यदि काङ्ग्रेससँग हामीलाई डर त्रास कहाँनिर हो भने एकातिर हामीसँग वार्ता समाज गर्ने, अर्कोतिर नेपाली काङ्ग्रेसले देशैभरि आन्दोलनको घोषणा गर्ने कुराले नेपाली काङ्ग्रेस समस्याको समाधान चाहिँ गर्न चाहेको छैन कि भन्ने हामीलाई आशंका छ। त्यसकारण यदि काङ्ग्रेसले हाउस अगाडि बढ्न दिएन, रोकिरह्यो, अवरोध गरिरह्यो भने संविधान बमोजिम जेठको 15 गते कुनै पनि हालतमा हामीले बजेट ल्याउनुपर्छ। कसै गरी पनि हामीले 16 गते काङ्ग्रेसले बन्द गर्यो हाउस, त्यसकारण 16 गते बजेट ल्याउँछु भन्न पनि पाउँदैन, किनभने संविधानमै त्यही व्यवस्था छ।
हजुर,
त्यस कारणले गर्दा यदि हामी काङ्ग्रेससँग के आग्रह गर्न चाहन्छौँ भने संविधानले दिएको जसरी गर्न पर्ने यो काम अवरोध गर्नुहुन्छ तपाईँहरूले भने संविधानले दिएको काम गर्न सरकारले संविधानले दिएकै अर्को बाटो प्रयोग गरेर जानुपर्ने हुन सक्छ। त्यो ठाउँमा पुर्याउने काम काङ्ग्रेसले नगरोस्। काङ्ग्रेस पनि यो हाउसको सबैभन्दा ठुलो दल हो, ऊ पनि जिम्मेवार बोधका साथ संसदीय व्यवहारका साथ प्रस्तुत हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेससँग हाम्रो आग्रह हो।
हस् हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो समय तरङ्गित भइरहेको राजनैतिक प्रसङ्ग र सँगसँगै सहकारी प्रकरणका सम्बन्धमा पनि हामीले फलोअपका रूपमा रिपोर्ट प्रस्तुत गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। आइसिसी T20 विश्वकप क्रिकेट 2024 को आयोजक मध्येको एक देश अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेपछि उनको विश्वकप सहभागिता अन्यलमा परेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले भिजा नदिएर अस्वीकार गरेको जानकारी सन्दीपले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। भिजा नदिइनुको स्पष्ट कारण भने खुलाइएको छैन। अमेरिकी दूतावासले अध्यागमन प्रक्रिया सबै गोप्य हुने भन्दै सन्दीपको बारेमा केही प्रतिक्रिया जनाएको छैन। यद्यपि सन्दीपलाई विश्वकपमा सहभागी गराउन नेपाल क्रिकेट सङ्घ क्यान खेलकुद मन्त्रालय सक्रिय भएको बुझिएको छ। विश्वकप नजिकिएका कारण उनको विश्वकप सहभागिताको सम्भावना के कति छ, यस विषयमा हामी नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग छोटो संवाद गर्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
ए हजुर, यहाँलाई धन्यवाद छ।
हजुर, अब आयोजक राष्ट्रले नै नेपाली क्रिकेटरलाई भिजा नदिएको यो प्रसङ्ग अलिकति अनौठो पनि देखिन्छ। तपाईँहरूको बुझाइमा यो मामिला सामान्य हो कि अथवा असामान्य हो, के हो?
होइन, अब सामान्य त भन्न सकिन्न, किन भनेपछि अब जहाँ खेलाडीले भिजै पाउँदैन त्यस्तो कन्ट्रीमा विश्वकप गर्नु भनेको आइसिसीको पनि केही कमी कमजोरी त देखिन्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अब हामी जस्तो कन्ट्री जुन चाहिँ अहिले पनि क्रिकेटमा सङ्घर्ष गरिराखेका छौँ होइन,
हजुर,
भनौँ न हामीले लबिङ गर्न नसकेको भन्नुहोस् या भनौँ न जे भए पनि यो चाहिँ अलिकति हाम्रो स्पेसली हाम्रो नेपाल जस्तो कन्ट्रीको लागि यो राम्रो कुरा होइन होइन। यसको हाम्रो सबै चिन्तित छौँ, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर हामी लागिरहेको छौँ।
भनेपछि अमेरिकाले नेपाललाई हेपेको भनेर बुझ्न सकिन्छ?
होइन, पर्टिकुलर नेपाललाई भेपेको भन्दा पनि अमेरिकाको कानुनले या उसको निर्देशित लिखित के नियमावलीले के भनेको होला त्यो अनुसारमा उहाँले एम्बेसीको जति अथोरिटी छ एम्बेसीको अधिकारीको उहाँले गरेको निर्णय होला।
हजुर
तर अब यसपछि के हो भनेपछि नेपाल क्रिकेट सङ्घको मात्रै भनौँ न लबिङले या प्रयासले नपुग्दै गर्दाखेरि हामीले सरकारलाई, गभर्मेन्टलाई गुहारिसकेका छौँ।
हजुर
प्रधानमन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर हामीले खेलकुद र गृहमन्त्रीज्यूलाई हामीले यसबारेमा रिक्वेस्ट गरिसकेपछि मलाई लाग्छ यो नयाँ चरणमा जान्छ, सन्दीप लामिछानेले भिसा पाउनुपर्छ मलाई लाग्छ।
हजुर। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न के हो भने, जस्तो सन्दीपले विश्वकप खेल्न पाउने कुरामा आइसिसी, क्यान सबैले सहमति दिइसके पछाडि बाँकी अरू निकायले रोक्नुलाई चाहिँ यो अलिकति अनौठो लाग्दैन, के भन्नुहुन्छ यसले?
अब देशको ल्यान्ड उसको भनौँ न टेरिटोरीको कानुनले एउटा भन्छ होला, अब आइसिसीको एउटा निर्णय छ, नेपालको चाहना एउटा छ, त्यो हुँदाहुँदै पनि के कारणले रोकियो, विगतको ब्याकग्राउन्डको विगतको कुनै केसेसको हिसाबले रोकिएको कुरा हो आफ्नो ठाउँमा होला।
हजुर हजुर
तर जब नेपालको कानुनले कुनै भनौँ न आरोपीलाई चाहिँ क्लिन चिट दिइसक्यो होइन, दोषी उन्मुक्ति दिइसकेपछि मलाई लाग्छ यो कुरा हामीले जानकारी सम्बन्धित निकायलाई, एम्बेसीलाई, आइसिसीलाई सबैले जानकारी गराइसकेपछि मलाई लाग्छ यसमा कुनै प्रब्लम हुनुपर्ने थिएन या यसलाई चाहिँ यत्रो लामो समयसम्म यसलाई पुनर्विचार गर्नुपर्ने थिएन भन्ने लागेको छ।
हजुर
फेरि पनि अब सन्दीपको भिजा हिजो जुन चाहिँ उसलाई इन्टरभ्यूमा बोलाएपछि तत्काललाई दिन नसकिने भनेपछि हामी पनि सबै यसबारेमा सिरियस भएका छौँ। नेपाल क्रिकेट सङ्घको अध्यक्ष या कार्य समिति मात्रै होइन, सारा नेपालीको चाहना या सरकारको, राजनीतिक दलको, मिडियाको सबैको चाहना के हो, सन्दीप जस्तो प्लेयर विश्वकपमा खेल्नुपर्छ, जसका कारण नेपालले विश्वकप क्वालिफाई गरेको छ।
हजुर हजुर
जसका कारणले नेपालले फेरि 10 वर्षपछि विश्वकप खेल्ने अवसर पाएको छ। उसले विश्वकप खेल्न पाउनुपर्छ भनेर सबैको चाहना हुँदाहुँदै भिजाका कारणले सुन्नु न,
तर यस्तो अवस्थामा ठिक छ, तर यस्तो अवस्थामा अमेरिकी दूतावाससँग चाहिँ सन्दीपलाई जान देऊ भनेर याचना गर्ने कि अथवा सन्दीपले स्वाभाविक रूपमा चाहिँ अमेरिकी भिसा पाउनुपर्छ भनेर दाबी गर्ने त के हो त? हाम्रो स्ट्यान्ड के हो?
होइन, यात्रा भनौँ दाबी गरेका छौँ, पुनर्विचार गर्नुपर्छ भनेका छौँ, रिएप्लाई गरेका छौँ, सरकारले पनि भनिराखेको छ।
हजुर
यो नेपाल गभर्मेन्टको चासो भइसक्यो हुनाले मलाई लाग्छ यो धेरै इस्युको विषय नबन्ला। भोलि 24 तारिक हो, आइसिसीले दिएको समय सीमा अन्तिम स्क्वाड होइन बनाउने, यो भित्र
हजुर, कहिलेसम्म भिसा पाउलान् त उनी, कहिले उड्लान् त? त्यसो भए के छ त तपाईँको प्रारम्भिक अनुमान?
होइन। अब टाइम त के हो भनेपछि सन्दीपले पछिल्लो समय यहाँलाई थाहा छ, लिग टूको म्याच दुबईमा हुँदा एक दिन अगाडि गएर दोस्रो दिन खेलेर पनि त्यहाँ आफूले राम्रो उत्कृष्ट प्रदर्शन गरेको होइन। यो कुरा म दुई दिन अगाडि, 3 दिन अगाडि या 4 दिन अगाडिको फरक परेन, किनभने ऊ नियमित अभ्यासमा नेपालमा पनि छ र विदेशमा गएर पनि अभ्यासै गर्ने हो।
हजुर
मान्छेको एउटा ट्यालेन्ट, नेचुरल ट्यालेन्टले भर पर्छ। सन्दीप ढिलो चाँडो भन्दा पनि विश्वकपमा सन्दीपले खेल्न पाउनुपर्छ, खेल्न पाउनुपर्ने वातावरण बन्नुपर्छ भन्ने कुरामा यहाँ पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु। यसका लागि हामीले चाहिँ
ठिक छ। आज 22 तारिक हो, सन्दीप कुन कति तारिकसम्म पुगिसक्नुपर्ने स्थिति हो?
आज 22 होइन, मलाई लाग्छ आज 23 तारिक हो।
23, माफ गर्नु, 23 तारिक। सन्दीप कहिलेसम्म पुगिसक्नुपर्ने हो?
होइन, भोलिसम्म सन्दीपको नामावली आइसिसीको 15 मेम्बरको स्क्वाडमा हुनुपर्छ भन्ने हो, बुझ्नु भएन?
हजुर हजुर,
र ऊ त 4 तारिकको म्याच हो, 2 तारिक पुग्यो भने खेल्न पाउँछ, बुझ्नु भएन?
भनेपछि त्यो सन्दीपले भिजा पाएनन् भने आयोजक राष्ट्रले चाहेका खेलाडी मात्रै हामीले चाहिँ नि मैदानमा उतार्नुपर्ने स्थिति भयो भनेपछि।
होइन, तर म नेपाल क्रिकेट सङ्घको अध्यक्षले म के भन्छु भने भोलि हामीले 15 जनाको अन्तिम नामावली पेस गर्दै गर्दाखेरि सन्दीपले भिजा पायो भने 15 जनाभित्र सन्दीप हुन्छ, सन्दीपले भिजा पाएन भने भोलि म 14 जनाको मात्रै नाम समावेश गर्नका लागि सेलेक्सन कमिटीलाई भन्छु।
हजुर हजुर
एउटा 15 सिट चाहिँ खाली हुन्छ। हेर्नुहोस्, आइसीसँग त्यो कुरा हामीले लबिङ गर्दैछौँ भनिसकेका छौँ।
हजुर
भिजा because of visa problem, भिजाको कारणले चाहिँ को हुन्छ, सन्दीप हुन्छ कि एक्स हुन्छ कि वाइ हुन्छ कि जेड हुन्छ थाहा छैन। 15 त हाम्रो प्लेयर चाहिँ केही दिनपछि हुन्छ भनेर हामी त्यो सुविधा लिन्छौँ। किन भनेपछि यो 15 जनाको स्क्वाड बनाउँदै गर्दाखेरि त्यो गल्ती क्यानको हुँदैन, त्यो आइसिसी या आयोजक राष्ट्रको कारणले यो हामी चाहिँ अन्यलमा परेको हुनाले भोलि 14 जनाको नाम, यदि सन्दीपले भोलि भिजा पायो भने 15 जनाकै नाम समावेश गर्छौँ भोलि राति 12 बजेसम्म।
हजुर हजुर हजुर
यो क्लियर बुझ्नुहोस् है।
हजुर हजुर,
सन्दीपले भिजा पाएन भने भोलि हामी 14 जनाको नाम मात्रै सिफारिस गर्छौँ 15 व्यक्तिको लागि या सन्दीपको लागि फेरि पनि पहल गर्छौँ।
15 नम्बर खाली हुन्छ। हजुर,
यो कुरा क्लियर हुनुहोस्।
हस् अध्यक्षज्यू, समय र संवादका लागि र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँ।
दर्शकहरू, सन्दीप लामिछानेले भिजा नपाएको प्रसङ्गमा धेरै मानिसहरूको चासो छ, उनी विश्वकप खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने सन्दर्भमा यही चासोलाई मेट्नको निमित्त र खास गरी जिज्ञासालाई मेट्नको निमित्त हामीले अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ, उहाँले थप बताइसक्नु भएको छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँमा एउटा परामर्श दिने संस्था खोलियो, स्टुडेन्ट्स प्राइड एजुकेसनल कन्सल्टेन्सी। संस्थाको नाममा प्राइड भए पनि यसको कर्म चाहिँ प्राइड गर्न लायक होइन, जेल जान लायक देखिन्छ। कन्सल्टेन्सीका सञ्चालक छन् सुदीप चन्द्र बखरेल। अस्ट्रेलिया र बेलायत पढ्न पठाउने भनेर विद्यार्थीबाट मन लाग्दी असुली गर्ने अनि पठाउन नसकेपछि पैसा पनि फिर्ता नगर्ने यो कन्सल्टेन्सीको धन्दा बन्यो। सञ्चालक बखरेलबाट आजित भएपछि पीडितहरू हाम्रो कार्यालयमा आएका थिए। उनीहरूको गुनासोपछि हामीसँगको कुराकानीमा बखरेलले केही पीडितलाई एक हप्ता र केहीलाई भने 15 दिनभित्र रकम फिर्ता गर्ने बाचा गरेका थिए। 3 महिना बित्यो तर बखरेलको 15 दिन चाहिँ बितेन, एक हप्ता पनि आएन। यो संस्थाबाट पीडित भएकाहरू भन्छन् सुदीप चन्द्र बखरेल र CEO Anita रेग्मीले कन्सल्टेन्सीको आवरणमा ठगी गरे। ठगीको आरोप लागेका बखरेल र अनिता रेग्मी को हुन् र यो धन्दा कसरी चलाइएको थियो त? हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष फलोअप रिपोर्ट।
अध्ययनका लागि अस्ट्रेलिया र बेलायत पठाउने भनेर विद्यार्थीहरूबाट लाखौं ठगी गर्ने एमजी गुरु पन्तरथको स्टुडेन्ट्स प्राइट एजुकेसनल कन्सल्टेन्सीका सञ्चालकले विद्यार्थीबाट असुलेको रकम अझै फिर्ता गरेका छैनन्। कार्यक्रम सिधा कुरा जनतासँगमा कन्सल्टेन्सीको ठगी धन्दा उजागर भएपछि सञ्चालक सुदीप चन्द्र बखरेलले गत वर्षको फागुनमै हाम्रो कार्यालयमा आएर पीडितहरूको सबै रकम एक हप्ताभित्र फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
मलाई चाहिँ 15 डेजको टाइम दुईजनाले चाहिँ तपाईँहरूले दिनुहोस् न। 15 दिन। म त्योभन्दा अगाडि नेपालबाट छोड्दिनँ, म यो सबै कुराहरू गरेरै सिद्धिनु जानु लागेको होइन।
तपाईँले योभन्दा अगाडि अस्ट्रेलिया जाँदा पनि त्यही भन्नुभएको छ।
15 दिन।
अब सुन्नु न, योभन्दा अगाडि भनेको कुरा पनि छोडिदेऊ कि अब आज बोलेको कुरालाई याद गरौँ न।
होइन, 15 दिन चाहिँ नभन्नु सर,
आज अब यहाँ यस्तो छ नि आज त रेकर्ड छ नि त है।
हिजो के गऱ्यौँ, कसो के गऱ्यौँ, 15 डेज लाग्छ।
15 दिन नभन्नु। अब हामीहरूको
तपाईँ
तपाईँ कन्ट्याक्टलेस भनेपछि सक्यो क्या सर?
चेक चाहिँ यस्तो हुन्छ क्या, मैले चेक नेपालको अहिले कुनै पनि ब्याङ्कको लिएको पनि छैन र म नेपालमा कारोबार पनि गर्दिनँ कि। खासमा म त्यो भएर मैले चेक नभएपछि म तपाईँलाई चेक काटिदिनु कसरी काटिदिनु ल भन्नु न। यसलाई चाहिँ चेकको कुरामा चाहिँ भन्दा पनि कमिटमेन्ट कुरामा जाउँ भाइ होइन। चेक एउटा अर्को माध्यम हो विश्वासको, त्यो तिमीले भनेको सही पनि हो। तर कमिटमेन्ट नै गरिसकेपछि फेरि म यो ठाउँमा आएर कमिटमेन्ट गरेको छु, सरसँग आएर कमिटमेन्ट गरेको छु, वीरेन्द्र सरसँग। यो कमिटमेन्ट फेल खायो भने त भोलि उहाँले मलाई यो कमिटमेन्टमै हानिहाल्नुहुन्छ नि फेरि।
तर हप्ता दिनमा पीडितहरूको रकम उपलब्ध गराउँछु भनेका सञ्चालक बखरेलले झण्डै 3 महिना पुगिसक्दा पनि रकम नदिएको पीडितहरूको गुनासो छ। बुधबार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका पीडितहरूले सञ्चालक बखरेल लगायत कन्सल्टेन्सीको समूहले रकम फिर्ता गर्नुको साटो हैरानी मात्रै दिने गरेको दुखेसो गरे।
लाजिमपाटतिर लग्नुभयो। बाटोमै बिचमा कुरा भयो, 3 महिनासम्म टाइम देऊ, चैत्र वैशाख ज्येष्ठमा म 3-3 लाख गरी हालिदिन्छु भनेर। अनि त्यति भयो। 22 गते टाइममा 22 गते पुरेको, 27 गते भन्नुभयो, फेरि 2 गते भन्नुभयो, पैसा हालिदिनु भएन।
यहाँ त टाइम दिएको थियो। अनि फेरि त्यसपछि जब टाइम पुग्यो नि, टाइमको जस्टै हामी एकचोटि फेरि आएको थियो तपाईँसित भेट्नको लागि। अनि तपाईँले भन्नु कि बाबु ठिक छ, उहाँको टाइम त पुगिसक्यो, कम्तीमा 2 दिन अझै वेट गर भनेर। अनि जब 2 दिनपछि हामी कन्ट्याक्ट गऱ्यौँ, अनि त्यसपछि पुरै कन्ट्याक्टलेस।
पीडित मध्येकी मनिषा घिमिरेले भने 1 लाख रुपियाँ मात्रै फिर्ता गरेको बताएकी थिइन्।
तिम्रो लागि चाहिँ प्रुफ मैले चेकको साथमा चाहिँ रिटर्न टेक्स्ट पठाएँ भनेर भन्नुभयो। उहाँले मलाई चैतको 6 गते पठाउनु भयो अनि त्यसको इन्डिङसम्म 225 दिन्छु भन्नुभएको थियो, अनि तर मलाई 1 लाख मात्र हालिदिनु भएको छ आजसम्म।
त्यस्तै पीडित मध्येका अर्का केश कुमार यादवले पनि अनिता रेग्मीलाई 14 लाख रुपियाँ बुझाएका थिए। सञ्चालक बखरेलले यादवको सबै रकम फिर्ता गरिसकेको दावी गर्दै बैंक स्टेटमेन्ट नै देखाएका थिए।
केशव कुमार हकको चाहिँ एक वर्ष अगाडि नै उसले पेमेन्ट पाइसकेको छ, जुन चाहिँ हजुरलाई मैले प्रमाण पेस गरेको छु। त्यो कारणले गर्दा म केशवलाई चाहिँ केशवको कुरामा चाहिँ म हजुरलाई भन्दा अरू कुरामा चाहिँ फ्रस्ट्रेसन छ, किनकि फ्रस्ट्रेसन व्यक्तिले हजुरले भने जस्तै आफ्नो दृष्टि बन्द गरेर जग्गा राखेर कहाँबाट पैसा लिएका हुन्छ, मिटर ब्याजमा ल्याएको होलान्, व्यक्तिगत ब्याजमा लिएको होलान्, ती व्यक्तिहरूले पैसा नपाउँदाखेरि एकदमै पीडा हुन्छ।
ती व्यक्तिले पैसा बुझाएको छन्, तपाईँ त अस्ट्रेलिया बसेर मजाले आफ्नो जिन्दगी चलाइरहनु भएको छ।
मजाले त नभनौँ सर, यो विषयमा पनि म बिचमा धेरैचोटि आएँ नेपाल यही विषयमा।
अनि
तर यादवले भने आफूले सबै रकम अझै फिर्ता नपाएको दावी गरेका छन्। कन्सल्टेन्सीबाट आफूले 7 लाख रुपियाँ पाउन बाँकी रहेको उनको दावी छ।
तपाईँलाई त यहाँबाट फोन गर्दाखेरि उहाँले के भन्नुभएको थियो, पैसा दिइसकेको छ भनेर स्टेटमेन्टै देखाउनु भएको थियो।
बुवालाई नै थाहा छैन कसरी चेक काटिया छ, कहाँबाट काटिया छ।
नसाटिएको चेक हो,
यो चेक डुप्लिकेट चेक बनाएर उहाँ गरिदिनु भएको छ। अब मसँग पैसा लिनुभएको छ, सबै म ओरिजिनल डकुमेन्ट बनाएर पठाउँछु भनेर। त्यो एक्चुअलीमा अनिता म्याम भन्नुभयो यो कुराहरू नभन, यो डकुमेन्टको पैसा म तिमीलाई दिइहाल्छु भनेर। त्यो पैसा फिर्ता म पाएको छु। अनि उहाँहरू त्यो स्टेटमेन्ट हेराएर डाइरेक्टली सो गर्दै हुनुहुन्छ, तिम्रो कलेजको इक्यानमा 14 लाख जो त्यो भएको छ त्यो पैसा दिइहाल्नेछु भनेर।
त्यसबेला उदयपुर गाईघाटका योगेश विक र प्रतिमा गिरी पनि हाम्रो सम्पर्कमा आएका थिए। जानकारीमा आएअनुसार उनीहरूलाई पनि 1-1 लाख रुपियाँ मात्रै फिर्ता पाएका छन्। थप पीडितहरू न्यूज 24मा चितवनका एक युवाले डुबाए 35 लाख। चितवनका गोविन्द लामिछाने एक्लैको यस कन्सल्टेन्सीमा 35 लाख रुपियाँ डुबेको छ। उनलाई पनि अस्ट्रेलिया पठाउने भन्दै सञ्चालकले रकम असुलेका थिए। सञ्चालक बखरेलले आफ्नो बैंक खातामा पर्याप्त मौजदात नभए पनि लामिछानेलाई 20 लाख रुपियाँको चेक दिएका थिए। उक्त चेक नसाटिएपछि पीडित कानुनी प्रक्रियामा अघि बढ्नुपर्नेमा उल्टै सञ्चालक बखरेलले काठमाडौँ जिल्ला अदालतमा पीडित लामिछाने विरुद्ध नै निषेधाज्ञाको मुद्दा दायर गरे। तर प्राप्त प्रमाणका आधारमा लामिछानेले नै बखरेलबाट रकम असुल उपर गर्नुपर्ने देखिएको भन्दै अदालतले बखरेलको रिट नै खारेज गरिदियो। पीडित लामिछानेका अनुसार सञ्चालक बखरेलसँग 20 लाख र सीयु रेग्मीसँग 15 लाख रुपियाँ लिनुपर्नेछ।
मैले सुदीप सरसँग लिनुपर्ने चाहिँ 20 लाख, अनिता रेग्मीसँग चाहिँ 15 लाख है।
त्यत्रो पैसा के का लागि दिनुभयो?
त्यो बाहिरको लागि त्यो उहाँले गएर मलाई चाहिँ यो के अरे निषेधाज्ञाको चाहिँ केस हाल्नुभयो। मैले पैसा दिइसकेँ, मैले 20 लाख लिएको, मैले उसलाई पैसा दिइसकेँ भनेर त्यो भन्नुभयो। अनि त्यो अदालतबाट नै मैले जितिसकेँ।
कन्सल्टेन्सीले बिमा बापतको शुल्क भन्दै सोर्लाईका ऋषिकेश कुमार यादवबाट 2,25,000 र उनका दाईबाट 1,75,000 असुलेको थियो। उक्त रकम फिर्ता नपाएको यादवको गुनासो छ।
सुदीप सरसँग म भेट्न गएको थिएँ दरबार मार्गमा। अनि उहाँले भन्नुभयो कि तिमीहरूको पैसा मेरो भागमा रहेनछ, तिमीहरूको पैसा अनिताको भागमा रहेछ होइन। अनिताले अब अनि धीरजको दाइ आउँदैछ, अनि त्यसपछि म कुरा गरेर केही न केही निष्पक्ष निकालेर भन्छु। अनि त्यसपछि कुरै भएन के।
विद्यार्थी ठग्ने कन्सल्टेन्सीमाथि भएन कारबाही। पक्राउ पूर्जी जारी भएको वर्ष बित्दा पनि प्रहरीको फन्दामा किन परिनन् अनिता रेग्मी? एकातिर सीईओ अनिता रेग्मीले विद्यार्थीबाट उठाएको रकम आफ्नो व्यक्तिगत खातामा नभई कन्सल्टेन्सीको खातामा नै जम्मा भएको दावी गर्छिन्। अर्कोतर्फ सञ्चालक बखरेल भने विद्यार्थीबाट उठाएको सबै रकम अनिताले नै अपचलन गरेको बताउँदै आएका छन्।
सबै पीडितहरूले तपाईँको खातामा पैसा हालेका छन्। तपाईँ कम्पनीको कन्सल्टेन्सीको सीईओ हुनुहुन्छ।
कम्पनी एकाउन्टमा गएको छ, पैसाको त क्लियरै छ। अनि कम्पनी एकाउन्टमा गएको छ, त्यो सबै कुराहरू त सुरज खनालसँग कुरा भइ नै रहेको छ।
एक अर्कालाई दोषारोपण गरेर पन्चिने रेग्मी र बखरेलको शैलीका कारण विद्यार्थीहरूले आफ्नो डुबेको रकम फिर्ता पाउन सकेका छैनन्। विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने र उनीहरूबाट रकम ठगी गर्ने कन्सल्टेन्सीका सञ्चालकमाथि कुनै कारबाही समेत हुन सकेको छैन। पीडितहरूले अपराध अनुसन्धान महाशाखा टेकुमा दिएको उजुरीका आधारमा सीईओ अनिता रेग्मी विरुद्ध पक्राउ पूर्जी जारी भएको पनि महिनौं बितिसक्यो, तर प्रहरीले उनलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
दर्शकहरू, यस कन्सल्टेन्सीका सञ्चालक सुदीप चन्द्र बखरेलसँग तपाईँले केही पीडितलाई हप्ता दिन र केहीलाई 15 दिनसम्म रकम फिर्ता गर्छु भनी हाम्रै कार्यालयमा आएर गर्नुभएको प्रतिबद्धता किन पुरा गर्नु भएन भनी सोधेका छौँ। सुनौ सञ्चालक बखरेलको यो जवाब।
अपराध महाशाखामा चाहिँ एकजना सरले मलाई फोन गर्नुभयो, म अस्ट्रेलिया हुँदै, अनि मैले सर म यहाँ अस्ट्रेलियामा छु, यतिखेर चाहिँ मलाई अलिकति गाह्रो छ, बच्चा बिरामी पनि छ, म चाँडै नै आउँछु, म 28 दिनको दिनमा फर्केँ कि सर, अनि म आएर उहाँको पनि गरिदिन्छु भनेपछि भोलि 11 बजे चाहिँ मैले प्रकाश भाइ अनि अपराध महाशाखाको जुन सर हुनुहुन्छ उहाँहरूलाई पनि मैले 11 बजे अपराध महाशाखामा मिटिङ पनि राखेको छु सर। म उहाँलाई पनि यो सोमबारभित्र पेमेन्ट गर्छु सर, किनकि आफू नहुँदाखेरि अलिक गाह्रो पनि भयो। र दोस्रो कुरा यी सबैजनालाई मैले यसरी नै कमिटमेन्ट गरेको हिसाबले म यो 1-2 विकभित्र मैले धेरै नै पेमेन्ट गरिसक्छु सर, म आइसकेपछि।
तपाईँ चाहिँ कमिटमेन्ट मात्रै गर्ने, दिन्छु दिन्छु मात्रै भन्ने, तर पन्सिने खालको तपाईँको शैली देखियो नि। तपाईँले यिनी मात्र होइन, अरू थप पीडित पनि हाम्रो सम्पर्कमा आएका छन्। गोविन्द लामिछाने र सँगसँगै अर्को ऋषिकेश यादव भन्ने, उहाँहरूको पनि पैसा दिनुभएको छैन, प्रकाश रजकको पैसा दिनुभएको छैन, प्रमोद राय यादवको पैसा तपाईँले दिनुभएको छैन, अरू धेरै मान्छेको पैसा दिनु सर।
छैन सर, हजुरलाई मैले एउटा जानकारी गराएँ सर, सायद तपाईँले गोविन्द लामिछानेलाई फेरि अहिले कल गर्नुभयो भने सायद उहाँले सत्य बोल्नुहुन्छ होला। 20 लाख रुपियाँ उहाँले 35 लाखमा मेरो पुरै 20 लाखको चेक उहाँले पुरै साटिसक्नु भएको थियो सर। तर 35 लाखमा चाहिँ उहाँले 15 लाखको चेकलाई चाहिँ 20 लाखलाई पनि कानुनी प्रक्रियामा लगेर मसँग कम्युनिकेसनमा आउनु भएको थिएन। आज मैले उहाँको आफ्नै मिज्यूलाई पनि कल गरेँ अस्ट्रेलियामा, जोबाट थ्रुबाट उहाँ मसँग चिनिनु भएको थियो, अनि उहाँको आफ्नो भाइलाई पनि कल गरेँ। सायद उहाँलाई मैले आज पनि पेमेन्ट पनि गर्दैछु, त्यो 15 लाख अर्कोको चेकको पनि मैले पेमेन्ट आज अलिकति गर्दैछु 2 लाख जति सर। र उहाँले त्यो 20 लाख चाहिँ सायद उहाँले सही बोल्नुहुन्छ भने अब भगवान् पनि छन् सर, हामी हिन्दू धर्मावलम्बी हो, भगवान्लाई मान्छौँ भने उहाँले पनि कसम खाएर पशुपतिनाथ बच्चा कसम खाएर
तपाईँले जिल्ला अदालत काठमाडौँमा निषेधाज्ञाको मुद्दा नै हाल्नु भएको थियो नि, त्यो मुद्दा त तपाईँको पक्षमा छैन, खारेज गरिदिएको छ।
उहाँको केसमा चाहिँ भन्नुभयो गोविन्द लामिछाने केसमा होइन सर, त्यो केसमा उहाँले 20 लाख लिइसक्नु भएको छ।
हो,
सायद उहाँले मसँग भोलि नत्र पर्सि कागज पनि गर्दै हुनुहुन्छ, पैसा लिइसकेर हामी सहमति अगाडि बढ्छौँ भनेर। सायद हजुरलाई उहाँले फोन गर्नु भएको छैन होला, म उहाँलाई फोन गरेर अहिले हजुरलाई फोन पनि गर्न लगाउँछु, किनभने उहाँले पैसा लिइसकेको तर 15 लाख रुपियाँ दिएन भने चाहिँ म 35 लाखकै केसमा जान्छु, चेक फिर्ता गर्दिनँ भनेर उहाँले गरिसकेको रेकर्ड छ। र मैले 11 लाख चाहिँ 20 लाख मध्येबाट 11 लाख चाहिँ मैले कम्पनी एकाउन्टबाट ट्रान्सफर गरेको कारणले गर्दा मसँग त्यसको इभिडेन्स छ सर। र 20 लाख चाहिँ उहाँले लिइसकेको भनेर मेरो एउटा दाइ हुनुहुन्छ, उहाँलाई बोलेको भोइस मेसेज छ सर। तर उहाँले कानुन रूपमा म अस्ट्रेलिया भएको बेलामा त्यो प्रक्रिया गर्नुभएको रहेछ। म पछि नेपाल आएर मैले पत्र चाहिँ हालेँ, निषेधाज्ञा भएपछि फेरि म अस्ट्रेलिया निक्लिएँ। म अस्ट्रेलिया निक्लिसकेपछि उहाँले फेरि कारबाहीको स्वरूपमा अगाडि बढ्नु भएको छ सर। अनि उहाँ
निषेधाज्ञाको मुद्दा त तपाईँले हाल्नुभएको।
अब मैले निषेधाज्ञा हालेर म चाहिँ गएँ अस्ट्रेलिया सर होइन।
हजुर,
त्यसपछि उहाँले फेरि प्रक्रिया अगाडि बढाउनु भएको रहेछ। अनि उहाँलाई चाहिँ आज फेरि कुरा गरिसकेपछि म जे भन्न तयार छु, भिडियो जे हुन्छ म रेकर्ड गर्न तयार छु, मैले पैसा लिएको हो, म चेक दिन तयार छु भनेर आफैले स्वीकारेर उहाँ चाहिँ सायद मसँग भोलि नत्र पर्सि अहिले चितवन गइसक्नु भएको रहेछ, मैले कुरा पनि गरेँ।
तर हाम्रो अफिसमा आएर कमिटमेन्ट गरिसकेपछि तपाईँहरूले समस्या समाधान गरिदिनुहुन्छ भनेर पीडितहरू पनि ढुक्क भएर बसेका हुन् नि त। खै त तपाईँहरूले अहिलेसम्म समस्या समाधान गर्नु भएन, तपाईँहरू आफू जिम्मेवार त देखिनु भएन नि।
सायद म यता नेपाल पनि बसिनँ, म पनि आउने जाने बसिनँ, बिरामी भएर हो।
त्यो त भन्ने छुटै छैन नि सर, तपाईँले कमिटमेन्ट गरेपछि त्यो भन्ने छुटै हुँदैन नि, तपाईँलाई कसरी छुट हुन्छ भने?
तर अर्को कुरा सर, म आइसकेपछि मैले शुक्रबार र सोमबारको टाइम लिएर उनीहरूसँग कुरा गरेको छु सर। मैले एकदमै तपाईँलाई सोध्नु पनि होला मनिषा म्याम र मनिषा बहिनी र उसलाई होइन, हाम्रो प्रकाश भाइलाई पनि अघि पनि मैले फोन गरेँ, भाइ 11 बजे भोलि भेटौँ है र सोमबारको लागि तिमी रेडी भऊ भने। मनिषालाई पनि मैले फोन गरेँ बहिनी हजुर
अनि त्यस्तो भनेको तपाईँले कतिपटक भयो भनिदिनु न, कतिपल्ट तपाईँहरूले पीडितलाई त्यस्तो भन्नुभएको छ,
होइन सर, यो अलिकति म भने नि सर, म चाहिँ अब होइन, मैले एकचोटि मात्रै भेटेको छु प्रकाश भाइलाई, धेरै भेटेको छैन।
कति ठाउँमा भेट्न बोलाउनु भएको छ?
अगाडि चाहिँ केही व्यक्तिहरूलाई
ल अब ठिक छ, कहिलेसम्म दिनुहुन्छ, कहिलेसम्म समस्या समाधान गर्नुहुन्छ ल भन्नुहोस्।
मैले त सर यही हो सर, अब यस्तो हुन्छ सर, मिडियामा आइसकेपछि कतिपय अवस्था चाहिँ हामी पनि कमजोर भइहाल्छौँ सर, तपाईँलाई थाहै छ। म आफै पनि यहाँ तपाईँको स्टाफहरू त्यहाँ स्टुडेन्टहरू नपुग्ने बेलासम्म पनि मैले यो कमिटमेन्ट गरेको थिएँ सर। म भोलि र मन्डेसम्मको मैले कमिटमेन्ट गरेको छु दुईवटा हाम्रो मनिषा बहिनी र प्रकाश कुमार रजकलाई। अब जहाँसम्म हजुरले केशव कुमारको तपाईँले रिपोर्ट पनि हेर्नुभएको भएर मैले हजुरलाई स्टेटमेन्ट पनि दिएको थिएँ, भाइले पैसा पाइसकेको छ र मैले क्यानमा
त्यो केशव कुमार आउनु भएको छ, उहाँको त फेरि त्यो चेक दिइएको छ, चेक साटिएको छैन, अनि चेकमा पनि हुबहु सिग्नेचर गर्ने मान्छे पनि तपाईँहरूका मान्छे रहेछन् होइन, त्यस्तो कृत्य काम गर्ने मान्छे पनि तपाईँहरूका रहेछन् भनेर भन्नुभएको छ
होइन सर, उहाँ एकदमै गलत बोलिरहनु भएको छ।
है। दर्शकहरू, कार्यक्रममा हामीले कुनै पनि पीडितको समस्या उजागर गरिसकेपछि त्यसको समाधान हुनुपर्छ भन्ने उद्देश्य हाम्रो हो र जबसम्म समाधान हुँदैन त्यो विषयको फलोअप हामी गरि नै रहन्छौँ र त्यसैको निरन्तरता यो रिपोर्ट मार्फत हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र यस कन्सल्टेन्सीका अन्य फर्जी कामबारे थप प्रमाण पनि हामीलाई प्राप्त भएका छन्। क्रमशः यदि पीडितको समस्या समाधान भएन भने ती विषयलाई पनि हामी प्रस्तुत गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपाल टेलिकम ललितपुरमा कार्यरत इन्जिनियर दिल्लीराज ओझा 28 दिनदेखि बेपत्ता छन्। उनी हराएदेखि खोजिएका सीसीटीभी फुटेजहरू हेर्दा उनी काठमाडौँमै कतै अल्मलिरहेको अनुमान लगाउन सकिन्छ। डिमेन्सिया पीडित ओझाको स्मरण शून्य प्राय छ। विगतका कुनै कुराहरू उनलाई याद छैन। दुई तीनजना बाहेक अरू मान्छे पनि चिन्दैनन्। आफू कहाँ जान हिँडेको, कहाँ फर्किने भन्ने पनि उनलाई याद हुँदैन। तर उनलाई देख्नेले चाहिँ यी व्यक्ति हराएका हुन् भन्ने थाहा पाउन सक्छन्। यो रिपोर्ट हेर्नुहुने दर्शक महानुभावले कतै भेटी पो हाल्नुहुन्छ कि भन्ने आशा हामीलाई पनि छ। हेरौँ हराएका यी इन्जिनियर सम्बन्धी यो विशेष रिपोर्ट।
नेपाल टेलिकम ललितपुरमा कार्यरत इन्जिनियर दिल्लीराज ओझा 28 दिनदेखि बेपत्ता छन्। ललितपुर स्थित ग्वार्कोमा बस्ने उनी गत वैशाख 13 गते बिहान 8:30 बजे कार्यालय जाने भनेर हिँडेका थिए। त्यसदिन दिल्लीराज पत्नी र केयरटेकरसँगै कार्यालय जाँदै थिए। तर ग्वारको चोक पुगेपछि उनी उनको सहायतामा खटिने केयरटेकरले समेत चालै नपाउने गरी एकाएक बेपत्ता भए। दिल्लीराज बेपत्ता भएदेखि उनको खोजी सुरु गरेको परिवारले उनलाई अहिलेसम्म फेला पार्न सकेको छैन। दिल्लीराजको खोजीका लागि सहयोगको अपिल गर्न उनको परिवार न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेको छ।
उहाँ चाहिँ मेरो श्रीमान हो। उहाँ हराउनु भएको आजले 28 दिन भयो। उहाँलाई त्यति बोल्न पनि आउँदैन, एउटा बच्चाको 2 वर्षको बच्चाको व्यवहार जस्तो गर्नुहुन्छ। यहाँहरू कसैले यो मान्छेलाई देख्नुभयो भने अथवा कतै देख्नुभयो, याद गर्नुभयो भनेदेखि प्लिज सकेसम्म मलाई नै खबर गरिदिनुहुन्छ होला अथवा नजिकको प्रहरी चौकीमा फोन गरेर सम्पर्क गरिदिनु होला।
दिल्लीराजमा मस्तिष्क रोग डिमेन्सिया अर्थात् बिर्सिने रोग छ। डिमेन्सिया भएका बिरामीमा सम्झने शक्ति, आफन्तजनलाई चिन्ने, उनीहरूको नाम सम्झने लगायतका शक्ति हुँदैन। यद्यपि 7 वर्षदेखि औषधि सेवन गरिरहेका दिल्लीराज आफ्नी पत्नी, छोरालाई चिन्ने र आफूले काम गर्दै आएको टेलिकमको कार्यालय चाहिँ सम्झन सक्थे। त्यसबाहेक उनलाई केही याद थिएन। डिमेन्सिया रोगले च्यापेदेखि उनी धेरै बोल्न सक्दैनन्।
सबैतिर खोज्यौँ, हामीले भ्याएको जति, हामीले सकेको जति सबैतिर खोजिसक्यौँ, भेटाउनै सकेनौँ। आज 28 दिन भइसक्यो, उहाँलाई बोल्न पनि आउँदैन त्यति। उहाँले 4-5वटा मात्रै शब्दहरू भन्नुहुन्छ, जस्तै मामु भन्नुहुन्छ, बाबु भन्नुहुन्छ, कर्मचारी भन्नुहुन्छ। त्यसपछि अब त्यस्तै कसैले टच गर्यो भने चाहिँ गुन्डा भन्नुहुन्छ। त्योभन्दा बढ्ता चाहिँ उहाँलाई बोल्न पनि आउँदैन। अब सबैजनाले मागेर त खाइराख्नु भएको होला भन्नुहुन्छ। उहाँलाई मागेर खानालाई पनि आउँछ जस्तो लाग्दैन मलाई।
किनभने उहाँले त्योभन्दा बढ्ता शब्द पनि बोल्नुहुन्न।
विभिन्न ठाउँमा रहेका सीसीटीभीमा कैद भएको दृश्य अनुसार त्यस दिन बिहान 9:30 कोटेश्वर पुगेका उनी त्यहाँबाट भक्तपुरतर्फ गएको देखिन्छ। दिउँसो 1:49 बालकोटका विभिन्न स्थानमा उनी हिँड्दै गरेको देखिन्छ। त्यसको एक घण्टापछि अर्थात् 2:49 भक्तपुरकै सिपाडोलमा हिँड्दै गरेको देखिन्छ। घर निर्माण भइरहेको यस क्षेत्रमा देखिएका उनी एकैछिन रोकिन्छन् अनि दायाँ बायाँ हेर्छन्। सम्भवतः कार्यालय जान हिँडेका उनी नौलो ठाउँमा पुगेछु कि भनेर अलमलमा परे सायद। उनले नजिकै भएका मान्छेलाई पनि केही सोध्नै सकेनन्, तर एकैछिन अलमलमा परे जस्तो देखिने उनी फेरि अघि नै बढ्छन्। परिवारका अनुसार सीसीटीभी फुटेजमा उनी रातको 12 बजे भक्तपुरबाट फर्केर काठमाडौँतर्फ लागेको देखिन्छ। बिहान 3 बजेतिर उनी बानेश्वरको एभरेस्ट होटल नजिकै पुगेको देखिन्छ। त्यसपछि त्यहाँबाट फर्केर फेरि तीनकुने पुगेको देखिन्छ।
त्यो दिनको राति 12देखि 3 बजेसम्म चाहिँ उहाँ भक्तपुरबाट फेरि फर्केर काठमाडौँतिर लाग्नुभएछ। काठमाडौँको बानेश्वरको एभरेस्ट होटेलमा, एभरेस्ट होटेलबाट फेरि फर्केर तिनकुनेसम्म, त्यो रातिको 3 बजीसम्म। हामीलाई यति न्युज, यति सिसिटिभीबाट अनकभर गर्नलाई रानीपोखरी जाँदै लोकल क्यामेराहरूमा हेर्दाखेरि हामीलाई 10 दिन लाग्यो। त्यसपछि चाहिँ अब सिसिटिभीको पनि भर भएन।
28 दिन बित्दा पनि डिल्लीराज घर फर्केर नआउँदा परिवार निकै पीडामा छ। उनको खोजीका लागि परिवारले प्रहरीमा निवेदन पनि दिएको छ।
दर्शकहरू, हराएका आफन्तको खोजीमा सहयोग गरिदिन भन्दै धेरै मानिसहरू हाम्रो कार्यालयमा आउनुहुन्छ। हाम्रो सानो प्रयासले कसैका आफन्त भेटिन्छन् र उनीहरूको हराएको खुसी फर्किन्छ कि भन्ने एउटा सानो उद्देश्यसहित हामीले यस्ता विषयहरू कार्यक्रममा समावेश गर्दै आएका छौँ। हामीले रिपोर्ट प्रसारण गरेपछि केहीले आफन्त भेटाएका सफल उदाहरण पनि छन् र खास गरी डिल्लीराज ओझाको पनि अहिलेसम्म अत्तोपत्तो नहुँदा परिवार निकै पीडामा छ। डिल्लीराज हराएपछि परिवारले उनको खोजीका लागि प्रहरीमा उजुरी दिए पनि अहिलेसम्म केही जानकारी समेत पाएको छैन। परिवारका सदस्य अझै पनि उनी भेटिने आशामा छन्। यस रिपोर्टलाई बढीभन्दा बढी तपाईँहरूले सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। यस कार्यक्रमको रेकर्डिङ केही बेरमा हामी युट्युबमा अपलोड गर्छौँ, त्यहाँ मार्फत तपाईँले यो भिडियोलाई र खास गरी त्यो रिपोर्टमा देखिएको तस्बिरमा देखिनुहुने व्यक्तिलाई तपाईँले कहीँ कतै देख्नुभयो भने आफन्तको नम्बरमा फोन गर्नुहोला, जुन हामीले रिपोर्टमा राखिदिएका छौँ। र त्यस्तै तपाईँले नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गरिदिन सक्नुहुन्छ अथवा हामीलाई पनि तपाईँले सम्पर्क गरेर यी व्यक्ति भेटिएको बारे जानकारी दिन सक्नुहुन्छ। हामीले तस्बिर देखाएका छौँ रिपोर्ट मार्फत, यसलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन हामी पनि यस कार्यक्रम मार्फत दर्शकहरू समक्ष अपिल गर्दछौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला राखेका छौँ। र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका कुनै पनि समस्या सुन्ने र त्यसको समाधान खोज्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।